घरेलु उद्योग महोत्सव 2081 को चाहिँ यो कार्यक्रमका अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू, उद्यमी व्यवसायीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, नेपाल उद्योग तथा साना उद्योग नेपाल घरेलु तथा साना उद्योग महासङ्घले लघु घरेलु तथा साना र महिला उद्यमीद्वारा उत्पादित औद्योगिक उत्पादनहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बजार प्रवर्धन गर्न आयोजित यस औद्योगिक प्रदर्शनीको सफलताको शुभकामना व्यक्त गर्दछु। यस्ता प्रदर्शनीले मुलुकमा उद्योग व्यवसायको विकास र विस्तारमा योगदान दिने मैले विश्वास लिएको छु। हाम्रो जस्तो मुलुकमा औद्योगिक विकासतर्फ अग्रसर हुन साना तथा घरेलु उद्यमशीलतालाई बढावा दिन जरुरी छ। गरिबी न्यूनीकरण, रोजगारी अभिवृद्धि गरी आत्मनिर्भर बनाउन योगदान दिने मुलुकको अर्थतन्त्रको जगका रूपमा रहेको लघु घरेलु तथा साना उद्योगलाई प्राथमिकता दिएर यस क्षेत्रमा विद्यमान पुँजी, कच्चा पदार्थ, प्रतिस्पर्धात्मक क्षमता, बजारीकरण, दक्ष जनशक्ति लगायतका समस्या समाधानमा सरकार र व्यवसायीले हातेमालो गरेर अघि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। यसबाट प्राकृतिक स्रोतको उपयोग समावेशी र समानुपातिक सहभागितामा मात्र होइन, परम्परागत कृषिलाई औद्योगिक कृषिमा बदल्ने समेत सघाउ पुर्याउँछ। देशमा महिलाले सञ्चालन गरेका लघु घरेलु तथा साना उद्योगले ठूलो सङ्ख्यामा स्वरोजगारी सिर्जना गरेकाले यसको प्रवर्धनमा विशेष कार्यक्रम आवश्यक छ। महिला, युवा र उद्यमीका लागि सहुलियतपूर्ण कर्जाको अवस्थालाई प्रभावकारी बनाउनु खाँचो छ। त्यस्तै बिक्री कक्ष स्थापना, स्वदेशी वस्तु बिक्री बजार, सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोगका विषयलाई महत्त्व दिनुपर्ने आजको आवश्यकता हो। पुँजी पहुँचमा अहिले पनि घरेलु तथा साना उद्योगी मारमा परेकोले राज्यले सहुलियतपूर्ण कर्जाको व्यवस्था तथा साना उद्योग मैत्री नीति तथा कार्यक्रम ल्याएर यो क्षेत्रको विकासमा सहयोग पुर्याउनु पर्नेछ भन्ने मलाई लाग्छ। देशमै उत्पादित वस्तुको प्रवर्धन गरी उद्योगहरूको विकास गर्न केन्द्र तथा प्रदेशमा निर्यात गृह खोल्ने व्यवस्थाका लागि आवश्यक संरचना र स्थान उपलब्ध गराउन बेलैमा ध्यान जानु आवश्यक छ। मूलत स्थानीय श्रम, सिप, प्रविधि, कच्चा पदार्थ, जनशक्ति प्रयोग गरी थोरै लगानीमा गर्न सकिने उद्योगबाट उत्पादन र उत्पादकत्व बढाउँदै आय आर्जनका माध्यमबाट स्थानीय स्तरमा नै आत्मनिर्भर हुँदै सबल राष्ट्रिय अर्थतन्त्र निर्माणमा योगदान दिन यस्ता उद्यम व्यवसाय बढी फलदायी हुने मैले विश्वास लिएको छु। यसबाट नेपाली सिप, श्रम र संस्कृति बजारीकरण हुँदै विदेशमा समेत पुग्ने र निर्यात प्रवर्धन तथा आयात प्रतिस्थापनमा पनि टेवा पुग्नेछ। अन्त्यमा यस महोत्सवको सफलताको लागि शुभकामना दिँदै आफ्नो भनाइ अन्त गर्छु। जय नेपाल।